हुन्छ ल, अब सुरुमा टेक्निकल पाटोबाट चाहिँ हेरौँ। टेक्निकल्ली हेर्दाखेरि चाहिँ अहिले तत्काल कस्तो सिचुएसन छ भन्ने सन्दर्भमा मार्केटले चाहिँ अहिलेको पछिल्लो जुन मुभ छ, यो चुनाव आउनुभन्दा अगाडिको जुन मार्केटको मुभ छ, यो मुभले चाहिँ केही राम्रो हुँदैछ भन्ने कुरा चाहिँ इन्डिकेट गर्थ्यो भन्ने कुरा हामीले सर्फेसली बुझ्न सक्छौँ। क्यान्डलस्टिक प्याटर्नहरू चार्टहरू हेर्दाखेरि यो एकदम केही राम्रो हुँदैछ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ क्लियरली नै। यसमा धेरै कुराहरू छ। एउटा चाहिँ कसरी हेर्नु पर्यो भन्दाखेरि मल्टिपल एङ्गलबाट म हजुरहरूलाई स्ट्रक्चर वाइज पनि मार्किङ गर्छु, तर सुरुमा चाहिँ यहाँनिर मार्केटले चाहिँ के अगाडिदेखि नै मार्केट चाहिँ तलमाथि तलमाथि गर्दै यसरी चाहिँ माथि जाने, फेरि इमिडिएटली तल आउने, सो फेरि माथि जाने तल आउने, यो प्याटर्न थियो। सो माथिको यात्रापछि यो तल आयो र तलको यात्रापछि अहिले फेरि जान चाहिँ पालो चाहिँ माथितिरकै जस्तो देखिन्थ्यो। तर योचोटि चाहिँ अहिलेको मार्केटको जुन सिनारियो, मार्केटको भन्दा पनि हाम्रो जुन अरू सिनारियो छ, यो सिनारियोले गर्दाखेरि चाहिँ अब यो साइडवेज जुन एउटा च्यानल क्रिएट गर्दै पठाएको थियो त्यसलाई चाहिँ इम्पल्सिभ रूपमा नै यसरी माथितिर चाहिँ लाने खालको ठुलो एउटा बिग ब्रेकआउट चाहिँ गर्ने खालको चाहिँ सिनारियो छ। यो मैले कोरा जसरी यसरी त नजान पनि सक्ला, तर हाम्रो नेप्सेमा भर हुँदैन। यहाँ हजुरले हेर्न सक्नुहुन्छ 2000 देखि 3000 को जुन मुभ गएको छ, यो यति छिटो यति इम्पल्सिभ भएर गएको छ। सो इच एन्ड एभ्रिथिङ चाहिँ पोसिबल छ। सायद मेरो विचारमा यो पनि एउटा गभर्मेन्ट फर्मेसन भएको बेलामै गएको जस्तो लाग्छ मलाई चाहिँ, के भयो त्यो ट्याक्कै याद भएन, तर जे होस् यो टाइपको मुभ चाहिँ पोसिबल छ नेप्सेमा। सो यही टाइपको मुभ चाहिँ फेरि पनि नआउला भन्न सकिँदैन। अहिले जुन हिसाबले चाहिँ रासोपाको अहिले देशमा चाहिँ चुनावी माहौल बन्यो, सो त्यही टाइपले चाहिँ फेरि अहिले अगाडिको जुन हिसाबले यहाँ माथि बढेको छ, सो त्यही टाइपले चाहिँ फेरि पनि यहाँनिर यसरी अगाडि नबढ्ला भन्न सकिँदैन। सो अहिलेको मुभले चाहिँ अहिले जुन र्याली जानेवाला छ त्यसले चाहिँ अगाडिको लेभल्सहरूलाई चाहिँ ब्रेकआउट गर्दै माथितिर जान सक्ने पहिलो एनालाइसिस चाहिँ यसरी हामीले हेर्न सक्छौँ है। यो टाइपमा जसरी गयो, सो अहिलेको देशको माहौल अनुसार चाहिँ यसरी जान सक्ने सम्भावना छ। ओभरअल जान चाहिँ खास यो साइडवेज थियो, साइडवेज जानु पर्थ्यो, तर यो हिसाबले माथितिर जाला कि भन्ने हिसाबले एक्सपेक्ट गर्न सकिन्छ। सो पहिलो चाहिँ यो हिसाबले हेरौँ। त्यसपछि अर्को कुरा मार्केटको ओभरअल चाहिँ हामीले यसलाई चाहिँ विशेष गरेर अलिकति सबै चार्ट्सहरू हेर्नलाई चाहिँ अलिकति उ गरौँ, मन्थलीमा जाउँ। मन्थलीमा टेक्निकल वाइज हामीले हेर्ने हो भने कस्तो किसिमको प्याटर्न छ त भन्ने सन्दर्भमा चाहिँ मार्केट चाहिँ एउटा राइजपछि करेक्सन दिएर तल्लो लेभलमा मजाले एकुमुलेसन भएर चाहिँ माथि ब्रेकआउट गर्दै थियो। सो माथि जाँदै थियो, तर माथि अगाडिको लेभलमा चाहिँ ब्रेकआउट गर्न सकेन। सो यहाँनिर एकैचोटि चाहिँ यसले चाहिँ अगाडिको यो लेभल्सलाई चाहिँ एक्सिट गर्न सकेन, तर क्लियर ब्रेकडाउन पनि छैन र मार्केट चाहिँ यो लेभलमा कन्सोलिडेट गरिरहेछ। हामीले सिम्पल भाषामा भन्नुपर्दा चाहिँ मार्केटले यहाँनिर चाहिँ धेरै एनर्जी चाहिँ गेन गरिरहेको छ कि अगाडिको हाईलाई पार गर्नको लागि भन्ने हिसाबले पनि बुझ्न सकिन्छ र बिस्तारै यो मार्केट चाहिँ माथितिर जाने हो कि भन्ने एङ्गलबाट नै हामीले हेर्न सक्छौँ। यसमा केही प्लस पोइन्ट्सहरू छ कि यो चाहिँ यो तल्लो लेभलमा एकुमुलेसन पछि फर्दर यहाँ रिएकुमुलेसन भएको हुनसक्छ भन्ने सन्दर्भमा कसरी दिन सकिन्छ भन्ने कुरा। पहिलो कुरो चाहिँ जुन यो क्यान्डल छ एकदम इम्पल्सिभ छ यतापट्टि, त्यसपछि इम्पल्सिभ मुभ दिइसकेपछि यो एकहोरो माथितिर जाने भन्ने त्यो बिरलै हुन्छ। सो यो लेभल लामो समय चाहिँ कन्सोलिडेट गर्नुले चाहिँ यो चाहिँ तल आउने थियो भने चाहिँ केही क्यान्डल्सहरू बनाएर चाहिँ तल आउँथ्यो होला। माथिल्लो लेभलमा अहिलेसम्मको हामीले अगाडिको हिस्ट्रीसँग कम्पेरिजन गर्नु त खासै त्यति ठिक हुँदैन, तर यदि गरिहाल्यौँ भने माथिल्लो लेभलमा चाहिँ जाने बित्तिकै इमिडिएट रिजेक्सन हुन्छ क्या। यहाँ हेर्नु, माथि जाने बित्तिकै इमिडिएट रिएक्सन छ, दोहोऱ्याएर टेस्ट गर्नुको अलग कुरा, तर इमिडिएट चाहिँ फल हुन्छ। यहाँनिर पनि हामीले हेऱ्यो भने जाने बित्तिकै इमिडिएट फल छ, अलिकति तल झरेर केही साइड बसेर अनि आउन चाहिँ तलतिर आएको छ। तर यो हेर्दाखेरि अहिलेको कन्सोलिडेसन र पहिलाको कन्सोलिडेसन मिल्दैन। यहाँ चाहिँ अलि सार्प राइजपछि अनि अगाडिको लेभल्सलाई पार गरेर धेरै माथि गइसकेको थियो। अब यसमा धेरै चिजहरू हेऱ्यो भने धेरै कुरा देखिएला, अनि एक लेभलमा माथि गइसकेपछि माथि डिस्ट्रिब्युट भएर चाहिँ तल झरेको हो कि भन्ने टाइपको यसमा देखिए तापनि, तर अहिलेको यसमा चाहिँ यो डिस्ट्रिब्युसन हो भन्ने चाहिँ छैन। यो जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ मैले एउटा भिडियो चाहिँ अपलोड गरेको थिएँ जेनजी आन्दोलनभन्दा पछि, तर नेप्से खुल्नुभन्दा अगाडि नै। त्यतिखेर चाहिँ मैले यो मन्थली टाइम फ्रेममा अहिले जे कुरा भनेको छु त्यही टाइपले चाहिँ एनालाइसिस गरेको थिएँ कि बजार चाहिँ तलतिर नजानुपर्छ, यो चाहिँ माथितिर जानुपर्ने खालको प्याटर्न छ भन्ने खालले नै इलुस्ट्रेट गरेको थिएँ। तर मार्केटले चाहिँ अब मन्थली टाइम फ्रेममा मन्थ कुर्नु पऱ्यो नि त होइन, केही महिनौ त लाग्छ नि त त्यो कुराहरू हुनको लागि। सो अनि हामीलाई चाहिँ आजको भोलि नै खोजिरहेको हुनाले त्यो कुराहरू नपाएको जस्तो मिट हुन्छ, तर त्यो कुरा त्यतिखेर पनि भनेको थियो, अहिले पनि त्यही कुरा लागु हुन्छ। र यसमा प्लस पोइन्ट्सहरू चाहिँ के जस्तो के के देखिएको छ भन्दाखेरि मन्थली टाइम फ्रेममा माथिबाट चाहिँ क्लियर एक लेभलमा अलिकति तल आउँछ कि भन्ने खालको इन्डिकेसन चाहिँ थियो, किनभने यो क्यान्डल जुन फर्मेसन भयो त्यसपछि सेकेन्ड क्यान्डल यो जुन यो क्यान्डल स्टिक कम्बिनेसन हेर्दा तलतिर जाला जस्तो थियो, तर एउटा बुल क्यान्डलले लिड गरिसकेपछि यो मार्केट चाहिँ एउटा मुभ दिइसकेपछि केही न केही माथि नगइकन तलतिर चाहिँ झर्दैन भन्ने टाइपले एउटा त्यसरी पनि विश्लेषण गर्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ तल आउनु थियो भने केही समय लिएर आउँथ्यो होला नि त, यत्रो लामो समय भइसक्यो अहिलेसम्म आएन, सो यो चाहिँ तलतिर नआउनु खोजेको हो कि भन्ने कुरा। र तल आइहाल्यो भने पनि हामीले अब क्यान्डल क्लोजिङको हिसाबले नि हेर्ने, तल आइहाल्यो भने पनि इमिडिएटली माथि फर्केर बन्द हुने टाइपको प्याटर्न चाहिँ देखिएको छ। मिन्स मन्थली टाइम फ्रेममा यतातिरको लिक्विडिटीहरू लिएर चाहिँ माथितिर फर्किने, फेरि अर्को क्यान्डल तल आएर फेरि माथि नै फर्किने, त्यो टाइपको प्याटर्न्सहरू चाहिँ देखिएको छ, जसले गर्दा क्यान्डल्सको साइजहरू अहिले पछिल्लो समय सानो बनेर चाहिँ भोलाटालिटी लुज गरेको जस्तो पनि देखिने। ओभरअल तलबाट चाहिँ एक लेभलमा तलको यो लिक्विडिटी ग्र्याब गरिसकेको हुनाले माथितिर पनि जान सक्छ कि भन्ने खालको इन्डिकेसन यहाँबाट पनि मिल्छ। र अब यदि माथि जाने भने यो मन्थली टाइम फ्रेममा चाहिँ खासै मार्केटको लागि त्यति धेरै अड्किने खालको खासै सेटअपहरू देखिँदैन, सबै लिक्विडिटी जस्तो देखिन्छ, जसले गर्दा मार्केटले इजिली चाहिँ यो लेभललाई ब्रेकआउट गर्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ। सो मार्केटको चान्सेस भनेको चाहिँ अब माथितिर जान सक्ने मन्थली टाइम फ्रेम अनुसार देखिन्छ। र ओभरअल मुभ नै हामीले कम्बाइन गर्ने हो भने तलदेखिबाट हेर्ने हो भने सधैँ नै सेयर गरिरहेकै कुरा हो कि मार्केट अगाडिदेखि हेऱ्यो भने बढ्ने, त्यसपछि घट्ने, फेरि माथि नै जान्छ, फेरि तल आउँछ अगाडिको लो ब्रेक गर्दैन, फेरि माथि नै जान्छ, तल आउँछ अगाडि लो ब्रेक गर्दैन, माथि जान्छ होइन, फेरि तल आउँदा अगाडिको लो ब्रेक गर्दैन, अहिले फेरि माथिको पालो एकैचोटि जान सकेन। पहिला पहिला सबै ठाउँमा छिटो छिटो गएको देखिन्थ्यो, योचोटि ढिला गऱ्यो, तर पालो चाहिँ घुमफिरी मासतिरै हो भन्ने टाइपमा यसरी पनि हामी जान चाहिँ सक्छौँ। सो यो भयो मन्थली टाइम फ्रेममा। अब हामीले हेऱ्यौँ भने विकली टाइम फ्रेममा हेऱ्यौँ भने विकली टाइम फ्रेममा पनि अहिले चाहिँ कस्तो प्याटर्न्सहरू देखेको छ भने त ओभरअल मुभको कुराकानी गर्ने हो भने ओभरअल मुभ त मन्थलीमा जे देख्यो यहाँ पनि त्यही देखिन्छ। यो एकुमुलेसन, यो फर्दर रिएकुमुलेसन टाइपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। र अब यो माथितिर जाने हो कि भन्ने एङ्गलबाट हेर्छ। तर यसमा हामीले हेर्दाखेरि वास्तवमा देखिन्छ चाहिँ के भन्दाखेरि टक्क मार्केट यहाँ माथि पुगिसकेपछि विकली टाइम फ्रेममा क्लियर पिक्चर चाहिँ माथितिर जान्छ भन्न चाहिँ गाह्रो छ मन्थली विकली टाइम फ्रेमबाट। किन गाह्रो छ भन्दाखेरि यसरी बजार चाहिँ एक लेभलमा इम्पल्सिभ राइज गर्यो, त्यसपछि डाउन गर्यो, इम्पल्सिभ डाउन गर्यो, तर थोरै डाउन गर्यो होइन, त्यो हुने नै त्यस्तै हो सधैँ नै। त्यसपछि मार्केट लामो समय कन्सिडर गर्यो, मार्केट के गर्यो भन्दाखेरि तलमाथि तलमाथि गर्यो, अनि यो अन्तिम मुभ जाँदाखेरि चाहिँ यो सबै लिक्विडिटी ग्र्याब गरेर चाहिँ अगाडिको लेभललाई पार नगरिकन सर्फेसले हेर्दा चाहिँ ट्याक्क डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ तल झर्न खोज्यो हो कि भन्ने टाइपको यतातिरबाट हेर्दाखेरि त्यो टाइपको प्याटर्न चाहिँ देखिएको हो, देखिन्छ त्यो। तर यसमा के हेर्नुपर्छ भने यसले चाहिँ लगभग लगभग अगाडिको हाईलाई क्रस गरेर तल झरे भए चाहिँ अलिकति डर हुन्थ्यो, यसको लिक्विडिटी नलिकन नै तल झरेको हुनाले चाहिँ अलिकति यो मुभ चाहिँ कमजोर हो कि भन्ने हिसाबले लिन चाहिँ सकिन्छ। सो कम्पेरिटिभली त्यो हो कि भन्ने। तर सर्फेसले हेर्दा प्याटर्न्सहरू हेर्ने हो भने यो चाहिँ एम टाइपको प्याटर्न छ र यसले चाहिँ अनि यो फल चाहिँ अलि इम्पल्सिभ टाइपको फल छ होइन, जति माथि गएको थियो त्योभन्दा चाहिँ अलि तेज पनि घट्यो, तल झऱ्यो। सो यो चाहिँ त्यति राम्रो कुरा चाहिँ देखिएको चाहिँ छैन, तेज घट्यो, अहिले बढ्ने बेला बिस्तारै बिस्तारै बढिरहेछ, ठिक छ। यो चाहिँ यसरी हेर्दाखेरि एउटा चाहिँ के यसमा नजिकबाट हेर्दा के देखिन्छ भने यो बिस्तारै माथि बढ्ने बेलामा क्यान्डल्सको साइज र घट्ने बेला क्यान्डल साइज हेर्दाखेरि बुलिस क्यान्डलको साइज चाहिँ अलिकति कम्पेरिटिभली स्ट्रङ्गर हो कि जस्तो देखिन्छ। र अर्को कुरा भने चाहिँ एउटा लो अन्त अर्को लो माथि, अर्को लो माथि, मिन्स माथि माथि मार्केट जति करेक्सन आउँदाखेरि अगाडिको लेभलभन्दा माथि माथिबाटै फर्केको जस्तो देखिएको हुनाले यो एउटा प्लस पोइन्ट चाहिँ यो छ। अब यसमा चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दा विकली टाइम फ्रेममा चाहिँ अघिल्लो हप्ता बनेको क्यान्डल पनि राम्रो बनेको थियो र यो हप्ता बनेको क्यान्डल पनि धेरै नै राम्रो बनेको छ। सो यो क्यान्डलस्टिक कम्बिनेसनले चाहिँ के देखाउँछ भन्दाखेरि मार्केट चाहिँ तलको करेक्सन सकाएर चाहिँ माथितिर जान खोजेको हो कि भन्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो मैले हजुरहरूलाई सेयर गर्दाखेरि अन्तिम भिडियोमा नि। तर भल्युमको कुराबाट चाहिँ अलिकति अड्केको, तर भल्युमलाई चाहिँ हामीले होली प्लस चुनावी माहौल विभिन्न कुराहरूले गर्दाखेरि र हाम्रो देशमा चाहिँ के हुन्छ भने विशेष घट्दाखेरि भोल्युम घटेरै आउने गर्छ क्या। सो त्यो हिसाबले घटेको हो कि भन्ने कुरा। अब माथि चाहिँ ठुलो डिस्ट्रिब्युट भएको हो भन्ने कुरा त देखिन्छ, यो क्यान्डल्सहरूले चाहिँ अत्याधिक ठुलो डिस्ट्रिब्युसन हुँदै आइरहेको भन्ने कुरा इन्डिकेट चाहिँ गर्छ, नगर्ने होइन। तर पनि हामीले मार्केटमा चाहिँ सप्लाई र डिमान्डले खेल्ने हो। एक लेभलमा जसले सेल गरेको छ, सेल गर्नेहरूले चाहिँ मार्केट एक लेभल नघटेसम्म बाई गर्दैनन् भन्ने कुरा पनि सत्य हो। तर सधैँ एउटै कुरा हुनुपर्छ भन्ने चाहिँ हुँदैन है, सधैँ एउटै कुरा हुनुपर्छ भन्ने कुरा लागू नहुन पनि सक्छ। त्यसरी पनि हामीले हेर्न पर्ने हुन्छ है। पहिला पनि अगाडि जाने बेलामा चाहिँ मार्केट कुन हिसाबले अगाडि बढेको थियो त्यो हजुरहरूले त्यता पनि हेर्न सक्नुहुन्छ। तर सधैँ एउटै कुरा लागू हुन्छ भन्ने कुरा छैन। मलाई चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ के भने मार्केटमा जुन हिसाबको अहिले जनतामा सेन्टिमेन्ट देखिएको छ त्यसले चाहिँ यो यता ठुलो सेल भएको थियो, त्यही भएर यो एक लेभल नघटेसम्म बाई हुँदैन भन्ने कुरा चाहिँ सायद सत्य हुँदैन कि भन्ने हिसाबमा पनि हेर्नुपर्छ कि भन्ने चाहिँ मेरो लजिक हो। ओभरअल क्यान्डलिस्टिक अनुसार मैले भनिहालेँ विकली टाइम फ्रेममा त्यति धेरै पोजिटिभ हुने ठाउँ छैन। तर एउटा कुरा के हो भने मार्केटले दुवै साइड ट्र्याप गरिसकेको छ। माथि जाँदाखेरि अगाडिको लेभल्सहरूलाई नै पार गर्यो, तल आउँदाखेरि तलको लेभल्सहरूलाई नै पार गर्यो, ब्रेक गर्यो। सो जसले गर्दाखेरि टु वे ट्र्याप भइसकेको छ। मार्केटले गति लियो भने कुनै पनि डिरेक्सनमा अलिक स्ट्रङ गति लिन सक्छ भन्ने एजम्सन त थियो, तर अब होप माथितिर क्या गति लिन्छ कि भन्ने हिसाबमा हामी यसलाई जान सक्छौँ। अब मार्केटलाई चाहिँ यो अगाडिको लेभललाई पार गरेर माथितिर जाने भन्ने खालको चाहिँ यो हिसाबले हेर्न सकिन्छ। र बाँकी डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा कस्तो किसिमको इन्डिकेसन छ भन्ने सन्दर्भमा डेली टाइम फ्रेममा चाहिँ युक्रेन, माफ गर्नुहोला, इरानलाई चाहिँ इजरायल र युएस मिलेर एट्याक गरिरहँदाखेरि त्यति ठुलो चाहिँ अब देशको चाहिँ सबैभन्दा ठुलो नेता नै त्यो अन the spot होइन, त्यो टिम नै गइरहँदाखेरि चाहिँ त्यसले चाहिँ विश्व चाहिँ एकदम अत्याधिक ठुलो अब एउटा भनौँ न थर्ड वर्ल्ड वारमा चाहिँ जान्छ कि भन्ने हिसाबमा चाहिँ पुगिरहेको अवस्थामा त्यसले चाहिँ विभिन्न देशहरूको सेयर मार्केट हजुरले हेर्नुभयो भने घटेको छ। मैले न्युजमा पढेको है, मैले चार्ट एनालाइसिस गरेको छैन, तर हेर्दाखेरि चाहिँ मैले जस्तै मेरो लगानी भन्ने त्यस्तो साइटबाट हेर्दाखेरि चाहिँ बजारहरू घटिरहेछ भन्ने मैले सुनिरहेको थिएँ। सो त्यसरी चाहिँ सुनिरहँदाखेरि हाम्रो मार्केट पनि सुरुवाती 10 मिनटमा ट्याक्कै 19 अङ्क चाहिँ घटेको, 30 अङ्क जति घटेको थियो, तर अन्तिममा 19 अङ्क बढेर बन्द भयो। र त्यो दिनमा चाहिँ मैले के रियलाइज गरेँ नि, मार्केटमा सेन्टिमेन्ट चाहिँ स्ट्रङ छ भन्ने हिसाबले चाहिँ बुझेँ। र त्यो कुरा चाहिँ मैले टिकटक र फेसबुक, युट्युब सबैतिर यो कुरा राखेको पनि थिएँ कि यसले चाहिँ अब बजारमा चाहिँ सकारात्मक माहौल रहेको चाहिँ इन्डिकेट गर्छ भन्ने कुराहरू हामीले आफूले बुझ्नुपर्छ। क्यान्डलले जे देखाउँछ त्यसलाई विश्वास गर्न चाहिँ सक्नुपर्छ। सो त्यसरी चाहिँ 30 अङ्क घटेको बजार 19 अङ्क चाहिँ बढेर होइन, त्यही दिनमा चाहिँ 50 पोइन्टको फ्लक्चुएट आइसकेको थियो भने चाहिँ यसले बजारमा चाहिँ राम्रो छ भन्ने कुरा इन्डिकेट गर्छ भन्ने हिसाबले नै बुझ्नु पऱ्यो। र एनालाइसिस भिडियोहरूमा चाहिँ मैले सधैँ नै बजारको माथितिरको डिरेक्सनै ट्रेस गरेर चाहिँ देखाइरहेको थिएँ। सो ओभरअलमा अहिले यतिखेर हेरिरहँदाखेरि पनि के छ भन्दाखेरि मार्केटमा चाहिँ एक हिसाबले हामीले हेर्नुपर्दा तल र माथि एक लेभल राइज गरेपछि एउटा इन्टरनल करेक्सन दिएर चाहिँ मार्केट माथितिर जान खोजेको हो कि भन्ने प्याटर्नमा देखिएको छ। सो डेली टाइम फ्रेमले पनि मार्केटलाई चाहिँ माथितिरको मुभ चाहिँ देखाउँछ। र ओभरअल डेली टाइम फ्रेममा सबै डाटाहरू कम्बाइन गर्दाखेरि मैले अघि भने मन्थलीमा त ओभरअल पोजिटिभ नै हो, विकलीले अलिकति केही कुराहरू ल्यागिङ देखाउँछ, डेलीमा हेर्दा पनि अलिकति यसो हेर्छौँ भने चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झरिसकेको थियो पहिला। सो त्यसले गर्दाखेरि विशेष गरी आवरली डेली स्ट्रक्चरहरू केही नराम्रो चाहिँ देखिएको हो स्ट्रक्चर वाइज, तर यो फलको नेचर पनि अलि इम्पल्सिभ छ, त्यो कुराहरू चाहिँ ठिक छ। तर मार्केटमा हामीले जुन सोचिरहेको हुन्छौँ त्यही तरिकाले मार्केट नचल्न पनि सक्छ भन्ने एङ्गलबाट चाहिँ जान पर्ने हुन्छ, जसले गर्दाखेरि अहिलेको मार्केटमा भोल्युम एउटा छैन, स्टिल पनि यहाँनिर कन्फ्युजन चाहिँ छ, तर माहौल बनिसकेपछि पक्कै पनि भोल्युम जेनेरेट हुन्छ कि भन्ने हिसाबले लिन सकिन्छ। र मेरो एक्सपेक्टेसन भनेको चाहिँ अब आउने कारोबार दिन चाहिँ बजारले हल्ट गर्छ कि अब यो जोसँग सेयर छ अब उहाँहरूको लागि त धेरै ठुलो अपर्च्युनिटी भइहाल्यो, इमिडिएट प्रफिट उहाँहरूले चाहिँ अब बुक गर्न सक्नुहुन्छ। छोटो रनमा जाने हो भने पनि, लङ रनमा जाने हो भने त इन्ट्राडे गर्दै अगाडि बढ्न मिल्यो, अथवा इन्ट्राडे नगर्ने हो भने भएको स्टक होल्ड गरेर बस्न मिल्यो। तर जोसँग सेयर खरिद छैन भने उहाँहरूको लागि के गर्ने भन्ने विषयमा म छलफल त गर्ने नै छु। सुरुमा मार्केटको एनालाइसिस चाहिँ गर्ने प्रयास गर्दैछु। ओभरअलमा बजारको मुभ चाहिँ राम्रो छ, भोल्युम बढ्दै जाला, more likely hourly time daily time फ्रेममा पनि बजारको मुभ चाहिँ अब माथितिर कम्तीमा पनि पहिलाको जहाँबाट फल भएको थियो त्यो लेभलसम्म चाहिँ फेरि पनि जाला कि भन्ने, कम्तीमा त्यो लेभल त्यसलाई एक्सिट गर्न सक्ला, तर पहिलो टार्गेट चाहिँ अब यतातिर अगाडिको हाईसम्म चाहिँ हुन्छ कि भन्ने हिसाबले लिन सकिन्छ। र आवरली टाइम फ्रेममा विशेष गरी मैले हजुरहरूलाई सधैँ नै सेयर गरेको कुरा चाहिँ के थियो भने आवरली टाइम फ्रेममा महत्त्वपूर्ण डाटा छ हाम्रो। आवरली टाइम फ्रेममा जब मार्केटले एउटा लो क्रिएट गरिसकेपछि, मैले भनेको कुरा सबै शब्दहरू हजुरहरूले निहाल्नुहुन्छ भने बुझ्नुहुन्छ, होइन भने गाह्रो छ है। भन्न खोजेको एउटै कुराहरू कसरी एनालाइसिस गरिरहेको छ, काहीँ घट्छ भनेर चाहिँ काहीँ बढ्छ भने तर कन्क्लुजन चाहिँ के हो भन्ने कुरा हजुरहरूले बुझ्नु पऱ्यो। सो अहिलेको इन्टरनल स्ट्रक्चरमा, इन्टरनल स्ट्रक्चर भनिरहेको छु मैले, इन्टरनल स्ट्रक्चरमा के छ भन्दाखेरि बजारले चाहिँ इन्टरनल स्ट्रक्चरमा अहिले के छ भन्दाखेरि मार्केटले यसरी एक लेभलमा राइज गर्यो, अगाडिको लोलाई ब्रेक गरेर माथि गएर हायर हाई बनायो। सो तल हायर लो बनायो, फेरि माथि गएर हायर, तल हायर लो नै थियो, यो अगाडिको लोभन्दा माथि नै थियो, हायर लो थियो, जसले गर्दा माथितिर चाहिँ हायर हाईको मार्केटमा के हुनु पर्यो भन्दाखेरि हायर हाई हुनु पर्यो, जसले गर्दा मार्केटले यो हाईलाई पार गर्ने चाहिँ इजिली स्ट्रक्चर अनुसार देखिन्छ।
उम्,
र यसको टार्गेट चाहिँ अघि हामीले भने जस्तो डेली टाइम फ्रेमबाट यो अगाडिको 3000को आसपासतिरको टार्गेट चाहिँ राख्न मिल्यो। सो अब भनेपछि आवरली टाइम फ्रेमको स्ट्रक्चर अनुसार राम्रो देखियो, डेली टाइम फ्रेममा पनि अहिले चलिरहेको ट्रेन्ड पोजिटिभ देखिएको छ, मन्थली टाइम फ्रेममा नै पोजिटिभ देखिएको छ, र अब विकली टाइम फ्रेममा अलिकति कन्फ्युजिङ टाइपको छ भनेपछि सबै कुराले राम्रो छ भन्न त पाइएन, सकिएन, देखिएन, तर बढी हेर्दाखेरि बायस चाहिँ माथितिर हुन सक्ने ठाउँ चाहिँ रह्यो है।
उम्।
र यदि बजार माथितिर जान खोजिरहेछ भने अब हामीले रणनीति चाहिँ कस्तो बनाउने भन्ने चाहिँ प्रमुख विषय हुन आउँछ। कस्तो टाइपको चाहिँ अब हामीले रणनीति बनाउने। सो म सबै कुराहरू डिटेलमा भन्ने प्रयास गर्छु। यदि हामीसँग सेयर छ भने, अलरेडी सेयर पर्चेज छ, डिम्याटमा सेयर्सहरू छ भने के गर्ने? यदि हजुरहरू स्ट्रङ रूपमा अगाडि बढ्न सक्नुहुन्छ, मिन्स एकदम प्रो टाइपको ट्रेडर हुनुहुन्छ जसले चाहिँ नियमित रूपमा मार्केट हेरेर एकदम राम्रो कारोबार गर्न सक्नुहुन्छ, यदि त्यस्तो हुनुहुन्छ भने हजुरहरूले मार्केटको आफ्नो पार्टिकुलर स्टकलाई ध्यान दिने, एक लेभलमा किन्दै पनि जाने बेच्दै पनि जाने, त्यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि स्ट्रिक्ट गाइडलाइन चाहिन्छ, त्यो चाहिँ सक्नुहुन्न भने नगरेको राम्रो, होइन भने गर्न चाहनुहुन्छ भने मार्केटको भोलाटालिटी चाहिँ एकदम बुझेर क्याच गर्न सक्नुहुन्छ। सुरुमा बजार बढ्छ कि घट्छ त्यो आकलन गरेर यदि सुरुमा बजार बढ्ने जस्तो देख्नुभयो भने सुरुमा किनेर लास्टतिर बेच्नु पर्यो। यदि बजार सुरुमा चाहिँ बढेर पछि चाहिँ घट्छ जस्तो लाग्छ भने सुरुमा बेचेर अनि पछि चाहिँ किन्नु पर्यो। तर त्यो भनेको इमिडिएट हुनु पर्यो, इमिडिएट हुनु पर्यो। यदि हजुरहरूले अलिकति कुरेर धैर्य लिएर गर्छु भन्नुहुन्छ भने, जस्तै अहिले भर्खर बेचेछ, म अघि आजै बेचेको आजै त के किन्नु भन्ने टाइपमा जानुहुन्छ भने त्यो गर्न जरुरी छैन, किनभने मार्केटले त्यो चान्स चाहिँ हजुरहरूलाई दिँदैन है। मार्केट यो तरिकाले यस्तो तरिकाले चल्न सक्छ, मैले अघि भर्खर देखाइसकेको छु कि मार्केटले चाहिँ कतिसम्म गर्न सक्छ भन्दाखेरि 2000 देखि 3000 चाहिँ एकदम छोटो समयमा विथिन अ मन्थ होइन, यहाँदेखि 2000 3000 एक करोड रूपमा बढ्दै माथि गएको छ, जसले गर्दा हजुरहरूले क्याचै गर्न सक्नुहुन्न कि। अहिले भर्खर 400 रुपियाँमा बेच्नु भने म 380मा आएर किन्छु भने त कहिलेकाहीँ त्यो 380 नै आउँदैन, 390सम्म मात्र आइदिन्छ। 10 पोइन्ट त ब्रोकर, 4 पोइन्ट 5 पोइन्ट ब्रोकरले लगिहाल्छ, त्यो 5 पोइन्टलाई किन दुःख गर्नु, के किनिहाल्नु भन्ने टाइपमा सोच्नुभयो भने त्यो 380 नफर्किन पनि सक्छ क्या। त्यही भएर त्यो चाहिँ एकदम अलिकति मार्केटलाई नजिकबाट जसले निहाल्न सक्नुहुन्छ र अलिकति कन्फिडेन्स लेभल जसको हाई छ उहाँहरूले गर्नुभयो भने मात्र, होइन भने त्यो कुरा जरुरी छैन भन्न चाहेँ मैले। जबसम्म मार्केटले एउटा स्ट्रङ सेल इन्डिकेसन, अब जस्तै बजार त एक ओरो त चल्दैन, यसरी मानौँ मार्केट माथितिर गयो भने पनि एक ओरो यसरी त घट्दैन, बजारले त एक लेभल राइज गरिसकेपछि तल घट्नु पऱ्यो भने एउटा डिस्ट्रिब्युसन स्टेज त पार नगरिँदा बजार त तल त झर्दैन। अहिले मैले कोरेको जस्तो यो प्याटर्नले नगए पनि लगभग लगभग मार्केटले कस्तो किसिमको प्याटर्न कम्तीमा बनाउँछ भन्दाखेरि एक लेभलमा राइज भइसकेपछि थोरै भए पनि यसरी घट्नै परे पनि यसरी घटिरहेको हुन्छ। सो एक ओरो नघट्ने भएपछि जबसम्म मार्केट यहाँ पनि हजुरले पहिला 3000हरू घट्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि एक ओरै घटेछ होइन, त्यो सधैँ एउटै हुन्छ भन्ने त हुँदैन, तर मोस्ट अफ the time हेर्नु भने माथि लेभल यहाँ पनि केही क्यान्डल्सहरू चाहिँ खेलेको छ, यहाँ पनि केही क्यान्डल्सहरू खेलेको छ। सो टप लेभलमा केही क्यान्डल्सहरू चाहिँ खेल्ने गर्छ। सो त्यो त्यस्तो किसिमको एउटा चाहिँ बजारले फलको इन्डिकेसन नदिँदासम्म चाहिँ हजुरहरूले वेट गर्न सक्नुहुन्छ है। र यो हुनेहरूको लागि भयो। अनि यदि पैसा फन्ड छ भने एड गर्दै जान पनि मिल्यो, सरी। तर यदि हजुरहरूसँग अब सेयर छैन, अब पार्सियल छ भन्ने कुरा गरौँ, पार्सियल बाई छ, पार्सियल के भन्दा पार्सियल इन्जेक्ट गर्दै जाने। अब बजार कारोबार हुँदै गर्छ, हजुरहरूले त्यो प्राइसलाई चाहिँ तलमाथि यो त बढिसकेको रहेछ भन्ने हिसाबमा नहेरिकन जति रेटमा पाउनुहुन्छ वाच लिस्टमा पाएको स्टक्सहरू चाहिँ त्यसरी त्यो रेटमा चाहिँ खरिद गर्दै जाने है। पार्सल छ भने पार्सल भइसकेछ, पार्सल खरिद गर्दै जाने।
यदि हजुरहरूलाई त्यो चाहिँ किनेको स्टक्सहरू चाहिँ फेरि मार्केट के हो के हो घटिहाल्छ कि भन्ने टाइपमा लाग्छ भने हजुरहरूले के गर्नुहोस् भन्दाखेरि इन्ट्री भइसकेपछि जुन स्टक्स अलरेडी इन्ट्री भइसकेको छ त्यो इन्ट्री भइसकेको स्टक्समा फेरि इन्ट्री गर्नुहोस्। मिन्स जुन स्टक्स आफ्नो खातामा छ त्यही स्टक्स किन्नु, ताकि मार्केटले हजुरले सोचेको जस्तो रूप लिएन भने पुरानो किता चाहिँ एक्जिट गर्न मिलोस् इन्स्ट्यान्टली। सो त्यो टाइपमा जानुभयो भने राम्रो। तर योभन्दा पनि बेटर चाहिँ वाच लिस्टमा आफूसँग भएको स्टक्स कस्तो छ त्योभन्दा बढी पोटेन्सियल भएको स्टक पायो भने चाहिँ बढी पोटेन्सियल भएको स्टक किन्नलाई चाहिँ बेटर अप्सन चाहिँ त्यो हुन्छ। आफूसँग भएको किन्नु त राम्रो छँदैछ, तर नयाँ स्टकको पोटेन्सियल आइछ भने नयाँ स्टक पनि किन्नु राम्रो हुन्छ। त्यसपछि अर्को कसैसँग कुनै पनि सेयर छैन, अब नयाँ लोड गर्नु पर्यो, त्यो अवस्थामा के गर्ने भन्ने सन्दर्भमा अब मार्केटले चाहिँ अर्को दिन त मैले मेरो एक्सपेक्टेसन अनुसार अब मार्केट के हुन्छ कसो हुन्छ भन्ने कुरा त त्यो प्रेडिक्सन गर्न त गाह्रो छ, तर मोर लाइकली अब यो माहौलले कस्तो गर्छ भन्दा मार्केटले एउटा सर्किट कम्तीमा होइन दुईवटा सर्किटसम्म चाहिँ हिट गर्न सक्छ। सो एउटा सर्किट त स्योर मेरो विचारमा चाहिँ, अर्को सुरुवाती चरणको सर्किट लाग्छ, फर्स्ट 4 मिनटको जुन 4%को लिमिट हुन्छ त्यो 4%को लिमिट लाग्छ, 5%को पनि लाग्न सक्ला, 6%मा चाहिँ अब त्यो ब्रोकरलाई पनि त्यसले चाहिँ राम्रो गर्दैन, कारोबार रकम आउँदैन, किन्न बेच्न नपाउनु भएको हुनाले तेस्रोमा चाहिँ फर्काउन सक्ने पोटेन्सियलहरू रहन सक्छ है। सो भनेपछि एउटा सर्किट कम्तीमा लागेर अनि भोलिपल्टको मार्केट अलि ठुलो अङ्कले चाहिँ वृद्धि हुने देखिन्छ, जसले गर्दाखेरि यदि हजुरहरू मार्केटमा रिस्क लिन चाहनुहुन्छ भने चाहिँ मार्केटको प्राइसलाई नहेरेर आफ्नो स्टक्स फोकस गरेर यदि हजुर अगाडि बढ्नुहुन्छ भने त्यो पनि राम्रो होला। मैले भनेको कुराहरू त्यो हजुरहरूले कतिको रिस्क लिने हो त्यसमा चाहिँ आफू डिपेन्ड गर्नु। मेरो बोलीले हजुरहरूलाई फरक परिरहेको हुन्छ त्यो म मान्छु, तर कतिको रिस्क लिने हो भन्ने कुरा चाहिँ it is up to you, it is up to you है। अब मेरो बुझाइ चाहिँ के हो भने मार्केटले यदि एउटा माथितिरै जान्छ भन्ने जस्तो एजम्सन गरिसकेपछि किन चाहिँ त्यसरी अब किन्न डराएर नकिन्दाखेरि घट्छ र किन्नला भनिरहँदाखेरि एकहोरो बढेर जुन पहिला 2000देखि 3000 जुन एकहोरो बढेर माथि गयो, सो यही टाइपले जाँदैन भन्ने चाहिँ के ग्यारेन्टी छ त भन्ने कुरो मेरो। यसरी नै गुटुङ गुटुङ माथि गयो भने त छुट्छ नि त, त्यही भएर बरु बढिरहेको अवस्थामा पार्सल किन्ने, करेक्सनमा फेरि त्यसलाई थप्ने, बढिरहेको अवस्थामा पार्सल किन्ने, करेक्सनमा थप्ने, त्यो हिसाबले चाहिँ अगाडि बढ्न मिल्यो। तर एटलिस्ट किन्न चाहिँ पर्छ। मिन्स अब म करेक्सनमा मात्र किन्छु भनेर बस्ने भन्दा पनि माहौल हेरेर स्टक्सहरूको प्राइस कुनमा बढी लिक्विडिटी छ त्यो हेरेर चाहिँ किन्दाखेरि पक्कै पनि राम्रो होला। र अब किनेको स्टक्सहरूले मेरो विचारमा एक लेभलमा किन्ने बित्तिकै त्यसले चाहिँ केही डाउन मुभ इन्ट्राडेमा अथवा भोलिपल्ट केही इमिडिएट डाउन मुभ दिए पनि तत्काल त्यसले रिकभर चाहिँ गर्ला, तर घाटा दिने सम्भावना चाहिँ कम होला भन्ने सन्दर्भ चाहिँ त्यस्तो होला भन्ने चाहिँ मलाई लाग्छ। र यो चाहिँ मैले मार्केटमा धेरै पोजिटिभ भएर धेरै आशावादी भएर गरेको कुराकानी रह्यो। एकदम मैले जति कुराकानी गरेँ मार्केटमा कुनै पनि पोइन्टमा इन्ट्री गर्ने मिन्स अब भोलि मार्केट आगामी दिन मार्केट खुल्छ, खुलिसकेपछि तत्काल चाहिँ अब मार्केट हल्ट भएर सायद किन्न पाइँदैन होला, किन्न पाइयो भने किनिहाल्ने, होइन भने अर्को दिन पाइएला, त्यो दिनमा चाहिँ पाएपछि किन्ने भन्ने चाहिँ मेरो कुरा आयो। अब यो किनिरहँदाखेरि बजार घटेर जाने सम्भावना चाहिँ के छैन त, माथि नै जान्छ भन्ने ग्यारेन्टी हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ अब यस्तो अहिले मैले कसरी कुरा कहाँ लगेर जोडेँ भन्दाखेरि अहिले यो रासपाको जुन हिसाबको मत आयो, मत परिणाम हेर्दाखेरि यो त एक्सपेक्टेड थिएन नि त कसैले पनि। हामीले यहीँ डिस्कसन गर्दाखेरि चाहिँ अब प्राय अथवा मोर लाइकली टोल समाजमा पनि हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ कस्तो किसिमको कुरा थियो भन्दाखेरि मार्केट एकल सरकार कसैको नि बन्दैन, मिन्स जसरी गठबन्धन गर्नुपर्छ, रासपा पहिलो पार्टी चाहिँ बन्ला तर उसलाई चाहिँ सरकार बनाउन पुग्दैन, त्यसपछि अर्कोसँग गठबन्धन गर्नु पर्ला, काङ्ग्रेससँग गर्ला अथवा अर्कोसँग गर्ला, जस गठबन्धनकै सरकार बन्यो भन्ने थियो, अथवा मिन्स केही न केही अहिलेको हाम्रो योभन्दा त धेरै कमको सोचाइ थियो धेरैको, त्यो नसोचेको जस्तो आयो। सो मार्केटमा पनि यो कुराले गर्दा कि सर्किट लाग्छ मैले भन्नुको आधार चाहिँ के भन्दाखेरि मान्छेको अब सेन्टिमेन्ट पोजिटिभ भयो नि त, सेन्टिमेन्ट पोजिटिभ भएपछि त अनि बजार त गति लिइहाल्छ नि भन्ने एउटा कुरो। अर्को मान्छे मार्केट चाहिँ लामो समयदेखि चाहिँ साइड छ, कन्सोलिडेट छ, 3200लाई पार नगरेको वर्षौँ भइसक्यो, त्यसले गर्दाखेरि बियरको साइकल चलिकन बुल पनि पर्फेक्ट बुल जान सकेको छैन, स्टक वाइज गयो, सेक्टर वाइज गयो, तर ओभरअल इन्डेक्समा कहिले बुल आउन सकेको छैन। त्यो बुलको लागि त एउटा चाहिँ आधार बनेको छ, जसले गर्दा मार्केट बुल जाने हो भने त यो यसलाई पनि यो माहौलले नै मार्केटलाई लान सकेन भने त कहिले जान्छ त भन्ने एउटा प्रसङ्ग हामीले गफ भनौँ, त्यो पनि कुराकानी गर्न मिल्यो।
सो त्यसरी मार्केटमा चाहिँ आशावादी हुने कुरा रह्यो। अब के मार्केट माथि मात्र जाने हो, तलतिर चाहिँ हामीले हेर्दै नहेर्ने त अहिले तत्काललाई भन्ने सन्दर्भ, अहिले तत्काललाई चाहिँ नहेर्ने भनिरहँदाखेरि ओभरअलमा मार्केट चाहिँ कसरी बुझ्नु भन्दाखेरि ओभरअल जाने चाहिँ माथि नै हो यसरी, तर मार्केट यसरी माथि जाने भन्दैमा के आज पनि सर्किट भोलि पनि सर्किट अथवा भोलि 2% 3% लाग्दै सधैँ डे टु डे ठुलो ठुलो अङ्क बढ्दै माथि जाने हो त भन्ने सन्दर्भमा चाहिँ बजारले त्यस्तो गर्दैन। एक लेभलमा राइज गरिसकेपछि त्यो साइडवेज बस्ने अथवा थोरै करेक्सन दिने, फेरि एक लेभलमा राइज गर्छ थोरै साइडवेज अथवा करेक्सन दिने, एक लेभलमा राइज गर्छ थोरै साइडवेज अथवा करेक्सन दिँदै बढ्ने चाहिँ यसरी नै हो, फेरि बढ्ने चाहिँ यो तरिकाले। अथवा 2000 देखि 3000सम्म जाँदाखेरि एक कोरो बढाएछ, यो पनि चान्सेस चाहिँ रहन्छ है नरहने भन्ने। तर इन्ट्राडेमा मार्केटले करेक्सन दिइरहेको हुन्छ, सो इन्ट्राडेको करेक्सन हेर्ने अथवा क्यान्डल्सहरू भोलिपल्ट ठुलो नघटे पनि सुरुमा घटेर थोरै अङ्क मात्र बढ्ने, मिन्स सानो सानो क्यान्डल बन्ने हुन्छ, त्यो क्यान्डललाई नै हामीले करेक्सनको रूपमा लिन सक्छौँ। त्यसरी चाहिँ भने मैले कुरा जस्तै यहाँ ठुलो ठुलो टाइपले यसरी घट्छ भने त्यही आउनै पर्छ भने छैन, तर मोर लाइकली त्यसरी बजार चाहिँ चल्ने गर्छ। अब अर्को कुरा, बजार घटेर जाने सम्भावना चाहिँ छैन त भन्ने सन्दर्भमा चाहिँ मार्केटको अहिलेको पोसिबिलिटी चाहिँ माथितिरको धेरै देखियो, तलको चान्सेस चाहिँ कम देखियो। हामीले माथितिरको चान्सलाई चाहिँ बढी फोकस गरेर हेर्न सक्छौँ, तलको चान्सलाई चाहिँ कम हेर्न सक्छौँ। र तल गइहाल्यो भने पनि अब बजार चाहिँ सिम्पल करेक्सन फेरि माथि उठ्ने हिसाबले, मानौँ इनकेस भोलि चाहिँ सुरुमा बजार बढेर भोलिकै सुरुको 4% त लाग्छ, अनि 5% लाग्यो, 6% चाहिँ नलागेर माथि अगाडिको लेभल्सहरूलाई चाहिँ स्विप गरेर तलतिर आउने स्थिति बन्यो अरे इक्जाम्पल भने त्यो चाहिँ that may be the buying opportunity र बजार चाहिँ यसरी माथितिर जान्छ। त्यसरी बुझौँ। आइदर भोलिको मार्केट माथि नै क्लोज भएर चाहिँ अर्को दिनको चाहिँ मार्केट सुरुमा माथि पुगेर तलतिर आउँदाखेरिको होस्, अथवा इनकेस अब मैले सोचे जस्तो प्रेडिक्सन गरे जस्तो त्यो त चान्सै छैन त्यो हुने त भए पनि इनकेस माथि नगरेर चाहिँ तलतिर खस्यो भने त्यो चाहिँ बाइङ अपर्च्युनिटी हो। ओभरअलमा बजार चाहिँ माथितिर जाने हो भन्ने हिसाबले हामीले लिनु पर्यो। सो तत्काल इमिडिएट चाहिँ मार्केट तलतिर नआउन सक्छ। तल आयो भने अलिकति एक लेभलमा राइज गरिसकेपछि 3000को लेभल आसपासतिर पुगिसकेपछि केही करेक्सन आउला, अलिकति डिपर करेक्सन आउला, डिपर करेक्सनमा केही सय होइन केही हन्ड्रेड्स अफ पोइन्टको चाहिँ केही करेक्सन आउला, तर धेरै ठुलो करेक्सन चाहिँ अहिले तत्काल चाहिँ नजाला भन्ने कुरो। र अब यो कुरा सबै गरिरहँदाखेरि अब यहाँनिर एउटा अहिले देशको कुरा त भयो होइन, त्यो सबै पोजिटिभ मात्र कुराकानी गरेँ मैले। र अब विश्वको कुराकानी छ, वर्ल्ड वार, विशेष गरी वर्ल्ड वारको कुराबाट हामीले हेर्ने हो भने चाहिँ अब त्यसले नेप्सेलाई प्रभाव नपार्ने होइन, सबै देशको सेयर मार्केटलाई प्रभाव पारेछ भने चाहिँ नेप्सेलाई नै प्रभाव पार्छ। सो त्यो विश्व आतङ्कले गर्दाखेरि एउटा के चाहिँ पोसिबिलिटी रहला भन्दाखेरि मार्केटले 3000लाई तत्काल पार गरेर माथितिर नजाने हो कि भन्ने एउटा त्यो आउला, अथवा गुटुङ टुङटुङ तेजका तेज बढेर माथितिर नजाने हो कि भन्ने त्यो डाउट आउला। तर त्यो कुराले बजारलाई चाहिँ तल घटाएर अब तलतिर लैजान्छ जस्तो चाहिँ विश्वास गर्न गाह्रो छ। अब त्यही कुराले चाहिँ वर्ल्ड वारले बजारलाई चाहिँ माथि नलगेर तलतिर लैजाला भन्ने कुरामा चाहिँ विश्वास गर्न चाहिँ अब सकिँदैन अहिले तत्कालको लागि चाहिँ, किनभने त्यो विश्वयुद्ध हुँदै गर्छ। अब नेपाल खास डाइरेक्ट पार्टिसिपेट गर्ने होइन, त्यसको इफेक्ट त ठुलो आउँछ, हामीले कल्पना गरेको भन्दा पनि माथिको इफेक्ट त आउँछ, त्यो कुरा स्वीकार्य छ। तर अहिले तत्काल चाहिँ यो सेयर मार्केटलाई चाहिँ क्र्यास नै गर्ने हिसाबले चाहिँ तलतिर चाहिँ नजाला कि भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा भनेको रिफ्लेक्सन चाहिँ क्यान्डल देखिन्छ, त्यही इरानमा चाहिँ बम खसालिएको न्युजले होइन, यो चाहिँ जुन हिसाबले चाहिँ बजार तल झरेको थियो, तर इमिडिएट क्विक रिकभर त त्यही दिनमा गर्यो नि त मार्केटले, त्यो न्युजले बजारलाई त हिट नगरेको होइन नि त। मार्केट त सुरुको 5 मिनट हेर्दाखेरि त नेगेटिभ सर्किट लगाएर हल्ट हुने हो कि भन्ने टाइपमा गइरहेको थियो नि त, तर त्यो त रिकभर फर्केर माथि भन्दा सो त्यसको इफेक्ट आउन चाहिँ आउने भयो, तर बिस्तारै बिस्तारै चाहिँ त्यसको इफेक्ट चाहिँ आउँछ कि भन्ने हिसाबमा जान पर्ने भयो। त्यसैले अब मैले इमिडिएटको लागि कुराकानी गरेँ, लङ टर्ममा माथितिर जान्छ त्यो पनि कुरा ठिक छ। सो अहिले तत्काल निष्कर्ष कसरी निकाल्नुहोस् भन्दा तत्कालको लागि चाहिँ बजार धेरै तलतिर जाने सम्भावना छैन, मार्केट बरु साइडवेज बस्न सक्छ, तर सानो सानो अङ्कले घट्न सक्छ, तर तलतिर जाने सम्भावना चाहिँ छैन भन्ने चाहिँ मेरो बुझाइ हो अहिलेको लागि। ओभरअलमा बजारको माथिको यात्रा छ, माथि गयो भने अलिकति राम्रो माहौलहरू बन्दै गयो, विशेष गरी कारोबार रकम बढ्दै गयो भने 3000 लाई पार गर्दै 3200लाई पार गर्दै बजार माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसको लागि एउटा चाहिँ भोल्युमको एङ्गलबाट हेर्दा भोल्युम चाहिँ बढ्न पर्ने हुन्छ, जुन चाहिँ अब आगामी दिनमा बढ्छ नै भन्ने अपेक्षा गरौँ। र यो देशको माहौलले गर्दाखेरि यो सबै कुराकानी गरिरहेको छु मैले। माहौल राम्रो छ भने अब सबै कुराहरू चाहिँ अरू कुराहरू चाहिँ फिक्का देखिन्छ क्या। त्यही भएर अब बालेन शाह चाहिँ जस्तो सबैले एक्सपेक्ट गरेको अब चिन्दै नचिनेको मान्छे जो क्यान्डिडेट को उठाएछ कुन ठाउँमा भन्ने थाहा नहुनेले नि एक करोड डाइरेक्ट बालेनको घन्टी हो भन्दै घन्टीमा ड्याङ ड्याङ भोट हालेर चाहिँ यो अहिले माहौल बनेको, जसले गर्दाखेरि यो माहौलले गर्दाखेरि अब हामी पनि पोजिटिभ हुन चाहिँ बाध्य भएको है। सबै कुराकानी गरिएको चाहिँ देशको चाहिँ अब राम्रो अपेक्षा बालेन शाह प्रधानमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री होइन, अब अरू विभिन्न पदहरू हुन्छ, अब त्यो हामीलाई आवश्यक पर्दैन। विशेष गरी अब सरकार राजसभाको हुने भयो, प्रधानमन्त्री बालेन शाह र अनि अर्थमन्त्री स्वर्णिम वाग्ले हुने भइसकेपछि र उहाँहरूको नीति जुन सेयर मार्केटको लागि होइन प्रष्ट रूपमा अगाडि नै उहाँहरूले आफ्नो घोषणापत्रमै त्यो कुराहरू ल्याइसकेको हुनाले यसमा चाहिँ हामी त्यति धेरै सेयर मार्केटलाई त्यहाँबाट चाहिँ नराम्रो आउँछ भन्ने त 1% पनि हामीले विश्वास गर्नु पर्दैन है। किन थोरै पनि आउँदैन कि, किनभने उहाँहरूलाई थाहा छ नि त अब जेनजी सेयर मार्केटमा लागेछ अनि जेनजीको फेभरमा जानुपर्छ, एगेन्स्टमा जाने बित्तिकै चाहिँ फेरि पनि हाम्रो पनि दिन चाहिँ रहँदैन, खैरत छैन हाम्रो पनि भन्ने उहाँहरूलाई परिसक्छ। जसले गर्दा मार्केट अब नीतिगत रूपमा कुनै पनि किसिमको दखल हुँदैन। मार्केटको आफ्नो चक्र हुन्छ, यो चक्र चाहिँ बिर्सिनु हुँदैन, बढेपछि घट्ने घटेपछि बढ्ने भन्ने चक्रलाई कहिले बिर्सिनु भएन। ओभरअलमा अरू सबै कुराहरू चाहिँ सकारात्मक नै होला भन्ने चाहिँ मेरो प्रक्षेपण। सो ओभरअलमा मार्केट माथितिर जान्छ तत्कालको लागि। यदि तत्काल माथितिर गएन भने पनि साइड बसेर घुमिफिरी बिस्तारै माथितिरै जान्छ, तर बजार अब घटेर चाहिँ तलतिर जाँदैन। मिन्स यदि ट्रेड गर्ने इन्भाइरोमेन्ट बनेन भने पनि इन्भेस्टिङको लागि चाहिँ धेरै नै राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ भन्ने मेरो चाहिँ बुझाइरहेको छ। र एकहोरो बोलेँ मैले है, यो कुराहरू हजुरहरूलाई मेरो तर्फबाट चाहिँ सुनाउनु थियो। अब यो बिचमा मलाई धेरै अननोन नम्बरसहित हाम्रो ग्रुपको साथीहरूले चाहिँ धेरैजनाले चाहिँ कलहरू गरिरहनु भएको थियो इमिडिएटली त्यो चुनावभन्दा अगाडि नै अनि अथवा चुनावको बिचमा, चुनाव सकिसकेपछि धेरै गर्नुभएको थियो। त्यही भएर मैले चाहिँ यो कुराहरू सबैलाई चाहिँ एकैचोटि पछि रेस्पोन्स गर्छु। यही मिन्स अहिले जे भन्नु छ म यहीँ भन्छु, किन अब त्यो सबैलाई एउटै शब्द भनिरहँदाखेरि मलाई धेरै गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ एकैचोटि यहाँ मेरो कुरा राख्न पाएँ त्यसरी, अनि हजुरहरू पनि कुरा सुन्न पाइन्छ भन्ने हिसाबले चाहिँ मैले मिटिङ चाहिँ राखेको। अब हजुरहरू बोल्न सक्नुहुन्छ ल। सुरुमा मैले चाहिँ ओके एक मिनट एक मिनट एक मिनट फेरि मैले रोकेँ।
कुन कुन सेयरहरू किन्ने सर?
सुरुमा चाहिँ स्टक्सहरू हजुरहरूलाई म वाच लिस्ट चाहिँ म आफै प्रोभाइड गर्छु, यो मैले राखेको छु, हजुरहरूलाई त्यहाँ सेन्ड गर्न मात्र बाँकी छ। मैले स्टक सेलेक्सन गरिसकेको छु। सो यो स्टक्सहरू हजुरहरूलाई म प्रोभाइड गरिदिन्छु, भोलि बिहानतिर प्रोभाइड गर्छु ताकि हजुरहरूले दिनभरि आफूले पनि स्टडी गर्न सक्नुहुन्छ र पर्सिदेखि चाहिँ मार्केट खुल्छ, त्यसमा चाहिँ हजुरहरू जान सक्नुहुन्छ। स्टक चाहिँ कस्तो किन्ने, कुन भिजन राखेर कति समयको लागि कस्तो टार्गेट राखेर किन्ने सबै डिटेल्स रूपमै म भन्छु, स्टकको लागि टेन्सन लिनु परेन। ओके ल।
हुन्छ सर, हुन्छ।
नमस्ते हरि सर, अब सबै सरहरूलाई नमस्ते, नमस्कार। अस्ति हाम्रो सल्लाह भएको थियो नि ग्रुपमा
एउटा किन्ने भनेर।
त्यो।
हजुर सर, हजुर
नमस्ते।
हजुर सर नमस्ते।
तेल अभितिर छ, कान चाहिँ हरिभाइतिर छ।
हजुर हजुर।
होइन, आँखा चाहिँ अब तेल अभिव भनेपछि इजरायलको राजनीतिमा इजरायलले हानेको ड्रोन हेर्दैछु, कान चाहिँ ल हरिभाइ खुसी लाग्यो।
हो। हजुर हस्।
हस्, जोगी हुनुबाट हरिभाइले जोगाउनु पर्यो मलाई है।
Sure sir, sure sure. ल ओके नवीन सर।
सर नमस्कार, नमस्कार।
हजुर सर, हजुर नमस्ते। ल नवीन सर अलिकति म बोल्दा थाकेँ, अब सरलाई अलिकति एकछिन बोल्न दिएँ मैले।
हजुर एकछिन हजुर सर।
ओके रुक्मणी म्याम नमस्कार।
हेलो हेलो
हजुर म्याम, हजुर हजुर।
मैले चाहिँ त्यो ग्रुपमा किने भने मैले स्टक पाएको छैन।
त्यो भोलि आउँछ, भोलि 11-12 बजीसम्ममा म प्रोभाइड गर्छु। भोलि दिउँसोको 11-12 बजीसम्ममा प्रोभाइड गर्छु भनेको।
ओके नवीन सर बोल्नुहोस् त।
हजुर बुझेन।
ए भोलि 11-12 बजीसम्ममा म प्रोभाइड गर्छु बिहान।
होइन, अनि हामीले ग्रुपमै किन्ने भनेको पनि छैन स्टक
आउँछ कि सबै म डिटेल रूपमा चाहिँ प्रोभाइड गर्छु।
ओके, I understand. मैले चाहिँ त्यो नसुनेको रहेछु कि भनेर।
ए हुन्छ। अनि हजुरलाई पनि आफ्नो केही कुरा राख्नु छ भने राख्न सक्नुहुन्छ म्याम।
होइन, मैले सुनिरहेको
यो चुनाव सम्बन्धी अथवा यो मत परिणाम सम्बन्धी अथवा भनौँ यो मार्केटमा केही आफ्नो कुराहरू साझा गर्न चाहनुहुन्छ भने हजुरलाई प्लेटफर्म।
मलाई चाहिँ यो चुनावपछि स्योर एन्ड सर्टेन बढ्छ नै।
हजुर हजुर।
खालि यो मध्यपूर्वमा के अरे उत्पन्न भएको यो चाहिँ इराक अमेरिका युद्धको कारणले चाहिँ अलिकति चाहिँ त्यसले चाहिँ असर गर्ने हो कि भन्ने मात्रै मलाई पर्सनल डर छ, मेरो पर्सनल अनुभव चाहिँ।
हो त्यतातिरबाट, किनभने मार्केट चाहिँ म्यामकै कुरामा अलिकति थोरै जोडेर भन्यो भने यता हामी चाहिँ धेरै अघि मैले कुराकानी गर्दा धेरै होइन आशावादी भएर कुराकानी गरेँ, त्यो भइरहँदाखेरि यताको नेगेटिभ पाटो सबै अब मैले जे सोचिरहेको छु मासले मार्केटलाई त्यही अघि मैले भने तर्कले हेरेर हुन्छन्। अनि त्यसकै बिचमा चाहिँ अनि उताको यो युद्धको असरले गर्दा चाहिँ बजारलाई चाहिँ अलिकति इफेक्ट त गर्छ नि त। सो त्यो कुरामा अलिकति हामी सजग चाहिँ हुनैपर्छ। मिन्स स्टप लस चाहिँ किनेको प्राइसभन्दा धेरै माथि गएपछि ट्रेलिङ गर्दै लैजाने, किनेको प्राइसबाट इमिडिएटली तल झर्न थाल्यो भने चाहिँ त्यसलाई स्टप लस गर्ने कुरालाई चाहिँ बिर्सिनु हुँदैन। सो यो कुरा चाहिँ हामीले जहिले पनि मार्केटमा सम्झिनुपर्ने कुरा, स्टप लस चाहिँ
लगभग कतिमा स्टप लस गर्ने? 5%मा?
5%मा स्टप लस गर्ने। ट्रेलिङ गर्दै लैजाने भनेको हजुरले 500 हो होइन 500मा किनेको स्टक मानौ 600 पुग्यो। अब 600 पुगिसकेपछि त्यसले दिन चाहिँ खास एउटा करेक्सन दिन्छ, किनभने 500बाट 600 पुगेको स्टक घटेर चाहिँ लगभग 400बाट 500 पुगेको इक्जाम्पल दिएँ मैले। 400बाट 500 पुगेको स्टक चाहिँ घटेर त्यो लगभग 470 460 कहिलेकाहीँ 0.5 भयो भने 50% रिट्रेसमेन्ट गऱ्यो भने 450सम्म चाहिँ आउँछ आउन चाहिँ। तर पनि अहिलेको अवस्था अनुसार चाहिँ हामीले के गर्छ भन्दाखेरि 400मा किनेको स्टक 500 पुगिसकेपछि जब त्यो घटेर चाहिँ अब टार्गेट त अहिले तत्कालको लागि त मैले माथि भने नि त अघि लगभग लगभग 3000 पहिलो टार्गेट हुन्छ नेप्से इन्डेक्स अनुसार भने, जसले गर्दा 400को स्टक चाहिँ 500 पुगिरहँदा त्यो 550 600 पुग्ने सम्भावना रह्यो। तर हामीले के गर्छ भने 400 पुगेको स्टक 500 पुगेर चाहिँ 500वटा अब तल ओह्रालो लाग्ने क्रममा चाहिँ कुनै एउटा क्यान्डल्सहरूलाई चाहिँ होइन कुन हिसाबले क्यान्डलस्टिक सेटअप फर्मेसन बनाउँदै गर्छ त्यो तलतिर जाने जस्तो इन्डिकेसन देख्यो भने चाहिँ त्यसलाई चाहिँ बुक गर्ने एउटा त्यतातिर छ। अनि अर्को भनेको चाहिँ बिचमा नै बजार चाहिँ अगाडि माथि बढ्ने बित्तिकै चाहिँ एक लेभलमा मार्केट राइज हुन्छ, एउटा क्यान्डल मानव फर्मेसन हुन्छ, मानव यहीँ चार्टमा देखाएर भनिदिन्छु म हजुरलाई। जस्तै यहाँबाट चाहिँ कसरी हुन्छ भने जस्तै यो क्यान्डल दिएर माथितिर गयो, माथि माथि गयो, सो कुनै एउटा क्यान्डललाई चाहिँ ब्रेक गरेर तलतिर जान थाल्यो भने चाहिँ अब म निस्किन्छु भन्ने हिसाबले हजुरले चाहिँ कुनै एउटा लेभलमा कुनै एउटा क्यान्डलको पुच्छरतिर लगेर चाहिँ योभन्दा तल गयो भने चाहिँ म निस्किन्छु भन्ने हिसाबले त्यो खास हिसाबले प्रफिट बुक भन्दा पनि उस्तै उस्तैबाट आउँछ त्यो, किन हामी तल किनिसकेको हुन्छ, तर त्यसलाई चाहिँ ट्रेलिङ भन्छ। मिन्स अलिकति केही किताहरू चाहिँ यहाँनिर गएर बेच्ने भन्ने हिसाबले थोरै थोरै किता माथि जाँदै जाँदै पार्सियल रूपमा सप्लाई दिँदै जाने, यो घट्दाखेरि एभरेज गर्ने होइन कि थप्ने होइन कि यो सेल आउटको लागि हो। त्यो ट्रेलिङ भनेको चाहिँ स्टप लस ट्रेल गर्ने भनेको चाहिँ माथि माथि सार्दै लाने, मिन्स प्रफिटलाई चाहिँ 400को 500 पुगेर नि फेरि 400मा आइरहँदा कहिलेकाहीँ चाहिँ होल्ड भएर बसिन्छ क्या, त्यस्तो नगर्ने कि अलिकति निश्चित लेभल भइसकेपछि पार्सियल रूपमा छोड्दै जाने, एटलिस्ट इनकेस घटिहाल्यो भने पनि थोरै किताबमा चाहिँ हामीलाई बढी प्रफिट भएको अवस्था हुन्छ, थोरै किताबमा कम प्रफिट भएको अवस्था हुन्छ, त्यसरी चाहिँ उ गर्ने हो।
नमस्कार सबैजनालाई।
हजुर सर, हजुर नमस्ते।
मेरो
हजुर।
अघि हरि सरले भन्नुभएको चाहिँ कुरामा चाहिँ म धेरै सहमत छु, किनभने अझ हरि सरको के अरे कुरामा चाहिँ जस्तै त्यो अब इलेक्सनले चाहिँ यो जस्तो अब के भन्छ धेरैजनाको माहौलमा चाहिँ बहुमत आउँदैन बहुमत आउँदैन भन्थ्यो, दुई तिहाई आउँदो रहेछ भन्ने देखाइदियो होइन, त्यो सम्भावना पनि प्रबल छ। र त्यसलाई चाहिँ इन एडिसन चाहिँ मैले पास्ट 3 वर्षको हिस्ट्री केलाएर चाहिँ आज शनिबार बिहान के अरे 3 घन्टा लगाएर मैले हेरेको थिएँ। पास्टको हिस्ट्रीलाई हेर्ने हो भने मैले चुनावलाई भन्न खोजेको होइन, यो सिजन भनेको मार्चको महिना भनेको सेयर बाई गर्ने टाइम हो।
आइदर इलेक्सन आइदर जेसुकै होस्, नर्मल मार्केटमा खेल्ने मान्छेहरूले चाहिँ यो सिजन भनेको के अरे यो यसलाई चाहिँ अब हामी फागुन चैत भनौँ अथवा चाहिँ मार्चको महिना चाहिँ सेयर बाई गर्ने नै हो र यसको टार्गेट भनेको जुलाई अथवा म्याक्सिमम् अगस्त 15 सम्मै हो। यो चाहिँ फिक्स नै हो र म त्यही प्लानमा थिएँ। तर ठ्याक्कै अहिले पनि फेरि यो इलेक्सनको उसले चाहिँ अब दुई तिहाई आउने भइसक्यो। अघि हरि सरले भन्नुभयो जस्तो प्रधानमन्त्रीको, गृहमन्त्रीको, अब के अर्थमन्त्रीको भन्ने लगभग लगभग निश्चित भइसकेको छ। त्यो भएको हुनाले मैले देखेको चाहिँ हामी आफ्नो के अरे कोलाट्रल अब भोलि लोड गरेर अब छ भने ठिक छ, छैन भने भोलि कोलाट्रल लोड गरेर मन्डे बिहान चाहिँ आँखा चिम्मा गरेर अब हरि सरले दिनुभएको लिस्टलाई हेरेर बाई गरेर अब अघि सरले भन्नुभयो जस्तो त्यो ट्रेलिङ प्लसहरू गर्दै जाने, अब स्टप लस गर्ने सम्भावना त नपर्ला भन्छु, त्यो चान्सेस कम हुन्छ। ट्रेलिङ प्लस गर्दै जाने र यो समयमा चाहिँ केही समय चाहिँ जस्तो अब यो 3-4 दिनको दौरानमा चाहिँ अब ल भोलि भनौँ न 27को उसमा चाहिँ 27 छक्का अब दरले गर्दाखेरि पनि अब 100 100 नै 3 दिन भएर 3000 पुगेर फेरि चाहिँ त्यो बेलामा चाहिँ अब को हुने के हुने भन्ने कुरा आउँछ। तर यो 3 दिनमा चाहिँ यो 2-3 दिनको दौरानमा चाहिँ निश्चित रूपमा चाहिँ 150-200 अङ्क चाहिँ 200 अङ्क त निश्चित रूपमा बढ्छ। अब हामीले सेयर किन्न भ्याउँछौँ कि भ्याउँदैनौँ भन्ने पार्ट हो। त्यस कारणले म पनि हरि सरकै उसमा बी प्रिपेयर, अब ready for the buy the script, अब हेर्ने अनि त्यो अनुसारले किन्ने नै हो, होइन हरि सर?
एकदम स्योर सर।
किनभने अहिले मैले पनि अब 3-4वटा यो फेसबुकको ग्रुपहरूमा अथवा चाहिँ यो उता उता चाहिँ साथीहरूको माहौल सुन्दाखेरि चाहिँ अब बाई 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 भनिरहेको छ। मेरो एउटा साथीसँग कुरा भएको छैन, ऊ चाहिँ अजित श्रेष्ठको ग्रुपमा छ, म उसँग भोलि कन्फर्म गराउँछु। म केही मेसेज आयो भने म मेसेजमा यसमा छोडिदिन्छु होइन। तर मेरो अन्तरात्माले पनि अहिले त बाई नै भनिरहेको छ, किनभने मार्केट चाहिँ त्यो, किनभने अब मन्डे त हेर्नुहोस् अब त्यो 6% सर्किट लागेर मार्केट क्लोज हुन्छ, हल्ट हुन्छ।
हो, त्यसमा त दुई मत छैन।
अनि अब त्यस कारण हामीले बाई गर्न सक्ने सक्दैन भन्ने हिसाबले चाहिँ अब प्रि ओपनमै डाइरेक्ट किनेर के अरे राखिदिने, आफ्नो पोर्टफोलियो भएको आयो आउँछ नआए चाहिँ अब चलिरहन्छ अगाडि। अब त्यो आधी घन्टा पनि अब मार्केट उ गर्न पाउँदैन। अब त्यो हिसाबले चाहिँ मन्डे चाहिँ त्यही नै हो, 11देखि 11:30, 11:30देखि 12 बजीभित्रमा चाहिँ मार्केट क्लोज नै हुन्छ।
त्यो हिसाबले भएन। मार्केट त सुरुमा 2 मिनटमा हल्ट भइहाल्छ, 2देखि 3 मिनट, 2 मिनटमा हल्ट हुन्छ, त्यसपछि 20 मिनट खुल्छ, फेरि अर्को 1 मिनटमा हल्ट भइसक्छ, अनि फेरि 40 मिनटपछि खुल्छ, फेरि त्यो 1 मिनट भनेपछि टोटल कारोबार बढीमा 4 मिनट हुने हो क्या।
त्यो भनेको 12 बज्छ,
12 3 12 4 12 5 हुन्छ,
12 5 हुन्छ। र जस्तो मैले एडिसनल मैले के भन्नु खोजेँ भने यो मार्च महिना भनेको सेयर बाई गर्ने टाइम हो। सरहरूले म्याडमहरूले टिप्नु नै होला, यो मार्च महिना भनेको सेयर बाई गर्ने नै हो। अहिले चाहिँ जेएनजीको चुनाव भयो के भयो आफ्नो ठाउँमा छ। मैले विगत यो 3 वर्षदेखिको र म चाहिँ त्यो 5 वर्षको मसँग चाहिँ लगभग 18-20 वर्षको हिस्ट्री पनि छ। म त्यो लास्टको 20 वर्षको हिस्ट्रीमा म गइनँ आज, मैले 3 वर्षको मात्रै हेर्दाखेरि पनि यो मार्च महिना भनेको सेयर किन्ने महिना हो र यसको टार्गेट भनेको जुलाई या अगस्त है। फेरि म त्यो धेरै टाढा नजानुहोस्, जुलाई अगस्त हो। तर यो भनेको त्यसलाई चाहिँ अझै बढी चाहिँ यो ब्याकअप गर्न आएको चाहिँ यो अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ लिएर आएको लगभग अब 2/3 नै हुन्छ भनेर मानौँ न। आजसम्मको अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि, अहिलेसम्मको डकुमेन्टहरू के अरे सबै यो इलेक्सनको अपडेटहरू हेर्दाखेरि त्यो भयो भने अथवा एक दुईजना थपथाप गरेर भए पनि 2/3 पुग्छ र त्यो माहौलमा चाहिँ पर्सि मन्डे चाहिँ मार्केट हल नै हुन्छ। हस्, धन्यवाद।
Okay, thank you Nabin sir. यस्तै कुराहरू प्रश्न म पछि लिन्छु, केही आफ्नो कुराहरू आफ्नो भनाइहरू राख्न चाहने सर म्याडमहरू हुनुहुन्छ भने मैले फेरि टाइम प्रोभाइड गर्छु। आफ्नो धारणाहरू केही छ, मिन्स यसमा हामीले बोलेका कुराहरूमा केही थप्न पर्ने अथवा नयाँ कुराहरू केही छ भने मैले सरहरूलाई आग्रह गरेँ।
ओके, जुन हरि सर तपाईँले जुन त्यो इरान युद्धको बारेमा भन्नुभयो नि, त्यसमा चाहिँ हल्ट हुन्छ भन्नुभयो नि,
हजुर, युद्धले हल्ट भन्ने कुरा आएन। युद्धले गर्दा चाहिँ पोजिटिभ भइरहेको सेन्टिमेन्टमा चाहिँ अब फेरि त्यो अलिकति मानव नयाँ देशले नयाँ देशमा फेरि होइन कुनै अथवा उनीहरू नयाँ देश त्यहाँ पार्टिसिपेट हुने अथवा भइरहेकोले फेरि कुनै नयाँ कन्ट्रीमा हान्ने त्यस्तो टाइपको भयो भने त त्यसले त मार्केटलाई त इफेक्ट त गर्छ नि त। त्यो सेन्टिमेन्टमा त अघि मैले भने हामी एकहोरो पोजिटिभ भइरहँदाखेरि एउटा त्यतातिरबाट चाहिँ मार्केटलाई चाहिँ अलि हिट गर्ने खालको कुरो चाहिँ त्यो हुन्छ भन्ने कुरो।
तर त्यति धेरै
त्यति धेरै चाहिँ अहिले तत्कालको लागि छोटो समयमा चाहिँ इफेक्ट गर्दैन सर। किन गर्दैन भन्दा अघि नवीन सरले भन्नुभयो जस्तो तत्काल मार्केट चाहिँ केही दिनको लागि चाहिँ माथितिर जाने हो, केही क्विक इमिडिएट केही दिनमै बजारमा ठुलो एउटा चाहिँ गति प्राप्त गर्छ मार्केटले। तर माथि पुगिसकेपछि सधैँ बढेको बढे त हुँदैन नि मार्केट, अनि त्यो मार्केट जब फल हुन्छ त्यसको न्यु चाहिँ युद्धले गर्दा घट्यो भन्ने आउँछ कि कुरा चाहिँ त्यही हो। घुमफिरी हामीले अहिले नै कुराकानी गऱ्यौँ त्यो विषयमा, तर पछि मानव 3000 बजार घट्न थाल्यो, यति राम्रो हुँदा किन घटेन, विश्व अहिले वर्ल्ड वारले गर्दाखेरि चाहिँ त्यो पोसिबलले गर्दाखेरि घटेको हो भन्ने एउटा कुराहरू निष्कर्षहरू चाहिँ निस्किन्छ भन्ने कुरो कि।
लाइक हाम्रो त अब युएस मार्केट यो इन्डियन मार्केट जस्तो त्यो बाहिर ग्लोबली नै पुरै इन्भेस्टर त छैन,
ग्लोबल नेपाली बाहेक कोही पनि हुँदैन हाम्रो मार्केटमा।
त्यो हुँदाखेरि त
कमेन्ट गरौँ है फेरि सरहरूलाई कमेन्ट गरौँ है फेरि।
हजुर
गरौँ।
हजुर हजुर भन्नुहोस् न।
जस्तो म अहिले सुनि मात्र छु, मेरो आँखाले चाहिँ युद्ध मात्रै हेरेको छु क्या हरि भाइ।
हो,
आकाशमा कतिवटा ड्रोन छ, त्यो के अरे आइरन ड्रोन कति उडेको छ, इरान कति आएको छ, मेरो अहिले टिभी स्क्रिनमा त्यो मात्रै भएको छ। मैले सेयर मार्केट हेरेर आउँदैन। त्यो साइकोलोजी पनि त्यो एस्केप गर्न मिल्दैन भन्नु खोजेको क्या।
हो।
अहिले एटमी अहिले न्युक्लियर बम एउटा फट्ने बित्तिकै अब 5 मिनटपछि के हुन्छ भन्नै सक्दैन फेरि।
हो सर, हो। त्यही भएर त्यतातिरको पाटोलाई पनि पुरै पोजिटिभ भइरहँदाखेरि त्यतातिरको पाटोलाई चाहिँ इग्नोर गर्न चाहिँ मिल्दैन भन्ने कुरो त्यही हो। वरुण सरलाई कन्क्लुड गर्न, अर्जुन सर, वरुण सरलाई पहिला कन्क्लुजन गर्नु।
ए भयो सर, भयो मेरो।
Okay okay, Arjun sir please.
ल सर, सबैजना सरहरूलाई नमस्कार। मेरो एउटा सानो क्विक इन्फो मात्र, एउटा साथीले मलाई एउटा चाहिँ रिमाइन्ड के गराउनु भने जुन हिसाबले हामी पोजिटिभ चाहिँ भन्दै गर्दाखेरि तर ब्युरोक्रेटिक विशेष गरी हाम्रो सेयर मार्केटको एडमिनिस्ट्रेटिभमा चाहिँ हाम्रो एमालेकै पार्टी विष्णु पौडेलहरूकै छ, त्यो त्यति सजिलै चाहिँ त्यो किसिमले चाहिँ जान जाला भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। किनभने त्यो रिभेन्ज त्यो किसिमको एउटा भावना त छ नि त, त्यो हिसाबले चाहिँ त्यो वेमा पनि नहुन सक्छ। तर एनिवे उसको कन्क्लुजन चाहिँ एभ्री घटाइ चाहिँ बाइङ अपर्च्युनिटी हो। अब बढ्दै जान्छ नि तपाईँहरूले भने जस्तै ट्रेडिङ गर्दै जान्छ आफ्नो ठाउँमा। तर मैले अघि सरको कुरा त्यो मार्चमा जुन हिस्टोरी भन्नुभयो, म मेरो व्यक्तिगत चाहिँ म चाहिँ मोस्टली म चार्टलाई चाहिँ विश्वास गर्छु होइन, चार्टले जे देखाउँछ त्यो अनुसारले गर्ने भन्ने चाहिँ म त्यो गर्छु। र अब let's सरले जुन मार्च र जुलाईको कुरा गर्नु त्यसमा कस्तो रियाक्ट गर्छ बजार त्यो अनुसार चाहिँ हेरौँला। तर हरि सरले यो विषयमा चाहिँ के भन्नुहुन्छ, जुन यो ब्युरोक्रेटिकको जुन त्यो विष्णु पौडेलको पार्टीहरू चाहिँ हाम्रो सेयरको कुरामा यसमा चाहिँ यसो कमेन्टहरू छलफल गरौँ न साथीहरू।
ओके हुन्छ, त्यसमा सुरु मैले नै गरेँ। यस्तो सरले जुन कुरा उठाउनु भयो यसको यो प्रसङ्ग उठाउनु नै धेरै ठुलो कुरा भयो, यसको लागि हजुरलाई म आभार प्रकट गर्छु, आभारी छु। यसमा कसरी बुझ्नु पर्यो भन्दाखेरि सरले भन्नुभएको कुरालाई इग्नोर गर्न मिल्ने ठाउँ छैन। एकदम राम्रो पोइन्ट सरले उठाउनु भयो, किनभने जसले अब उनीहरूले जसले अहिले चाहिँ जो ढले नि, जो उठ्नै नसक्ने गरी चाहिँ चुनावले चाहिँ जसलाई ढाल्यो उनीहरूले चाहिँ अब मेरो विचारमा, अब यो फेरि मैले रेकर्ड गरिरहेको छु है, म ठिक्क लिमिटमा मात्र बोल्छु, मिन्स कसरी बुझ्नु पर्यो भने मार्केटलाई चाहिँ कुनै न कुनै पाटोबाट अरूको कमजोरी चाहिँ झल्काउने खालको कुराहरू चाहिँ इन्डिकेसन चाहिँ दिनुपर्छ है, थोरै थोरै। अब आफू पछाडि परिसकेपछि मिन्स जो आफू पछाडि पर्छ सो मोर लाइकली अरूलाई पनि अगाडि बढ्न नदिने भन्ने चाहिँ प्रायः जस्तोको नेचर हुन्छ। सो त्यो कुराले गर्दाखेरि उहाँले भन्नुभएको कुरामा म पूर्ण रूपमा समर्थन छु र त्यो कुराहरू आउन चाहिँ सक्छ, तर सेन्टिमेन्ट is the के भन्छ त्यसलाई चाहिँ सबैभन्दा ड्राइभ गर्ने फ्याक्टर नै सेन्टिमेन्ट हो, ड्राइभिङ फोर्स भनौँ, जसले गर्दाखेरि अहिले तत्कालको लागि चाहिँ यो मैले अघि जुन भने 4000 5000 पनि बजार पुग्ला, अहिले धेरैतिर चाहिँ 5000को टार्गेट भनेर मैले छलफल गरेको चाहिँ कता कता सुनिरहेको छु, तर त्यो पुग्न हामी नजाउँ अहिले तत्कालको लागि चाहिँ, पछिको लागि पछि हेरौँला बिस्तारै। अब आजको भोलि हामीले मार्केटले कस्तो रियाक्सन गर्छ नहेरिकन, यो त अहिले खास आजको हाम्रो डिस्कसन भनेको चाहिँ अब जुन मार्केट आउँदैछ अर्ली मार्केटलाई चाहिँ कस्तो हुन सक्ला भन्ने एउटा छलफल न हो। त्यसपछि त जब एउटा दुइटा क्यान्डल बनिसकेपछि कस्तो किसिमको बन्दो रहेछ, भोल्युम कसरी आउँदो रहेछ, त्यो सबै कुराहरू हेरिसकेपछि फर्दर डिस्कसन गर्न चाहिँ सजिलो हुन्छ। तर त्यही मार्केटलाई जुन हिसाबले चाहिँ अगाडि बढाउनु पर्थ्यो त्यसरी बढ्न नदिन नै सक्छ भन्ने कुरामा चाहिँ सपोर्टिभ छौँ। किनभने अहिले जति पनि इन्भेस्टर्सहरू ट्रेडरहरू उहाँ सरले भन्नुभयो जस्तो चाहिँ होइन, त्यता साइडबाट त्यो पक्षको त्यो धारको चाहिँ मान्छेहरू अथवा ठुलो पैसा त्यतातिरबाट भएको हुनाले तत्काल उहाँहरूको कस्तो एक्सन चाहिँ रहन्छ भन्ने कुराहरू चाहिँ सफल बनाउनको लागि हेल्प गर्ने भन्ने चान्स कम नै हुन्छ। विफल बनाउनको लागि चाहिँ कसरी जाने भन्ने कुराहरूले गर्दाखेरि चाहिँ त्यो कुराहरूले हिट गर्न सक्ने पोटेन्सियल छ सर। त्यो भनेको अलिकति पछि छलफल गरौँला। यसको क्विक रेस्पोन्स त कसैले अड्काएर अड्किँदै अड्किँदैन, क्विक रेस्पोन्स त जान्छ जान्छ। र अर्को कुरा यदि त्यस्तो भइहाल्यो भने पनि यहाँ सुन्नुहोस् है, यहाँ म जवाफ दिन्छु, मलाई याद भएको कुराहरू त म देखाइहाल्छु। यदि त्यस्तो भइहाल्यो भने पनि यहाँ हेर्नुहोस् है, यो क्यान्डललाई हेर्नुहोस् एकचोटि। यो सुरुवाती चरणमा सर्किट लागेको क्यान्डल हो, दोस्रो 4% को सर्किट लिमिट हिट गर्यो, त्यसपछि अर्को 1% 5% को लिमिट हिट गर्यो र पछि 6% को ब्रेकर लाग्नुभन्दा अगाडि माथिबाट चाहिँ सर्र घटेर तल आयो। सो यसरी मार्केट चाहिँ माथि दुईवटा सर्किट लगाएर चाहिँ तेस्रो सर्किट लगाएर हल्ट हुने खोजेको कारबार, तर माथिबाट चाहिँ सर्र फर्केर फर्केर तल आएर तल बन्द। सो यसले चाहिँ के कुरा इन्डिकेट गर्न सक्थ्यो भन्दाखेरि यसले चाहिँ मान्छेहरूमा कस्तो किसिमको भावना पैदा गर्छ भन्दाखेरि ल यसले चाहिँ अब पक्कै पनि ट्र्याप क्रिएट गर्यो यो सर्किट लगाएर, यो जुन न्युजले यो बढायो, मिन्स अहिलेको लागि हाम्रो भनेको यो जुन राजनीतिक कुरा छ, जुन त्यतिखेर राजनीतिक कुरा जुन कुराले माथि लग्यो, सो यो चाहिँ पचाएन मार्केटले, यसमा सप्लाई दिए भन्ने हिसाबले मान्छेले सोचे। त्यसपछि त्यही दिनमा सायद मान्छेले माथिबाट रिजेक्सन खाने बित्तिकै कति सेल गरे होलान्, तर भोलिपल्ट इमिडिएटली त्यसको तल आयो भने माथितिर फर्क्यो। अब अलिअलि जान्ने बुझ्ने मान्छे अथवा स्मार्ट मनीलाई सबै कुरा थाहा भइहाल्छ, उनीहरूले के गरे। बाँकी मोस्ट अफ दले गर्ने भनेको चाहिँ के भन्दाखेरि भोलिपल्ट पर्छ क्यान्डलको साइज हेर्नु सानो सानो बनाएको छ नि, यो क्यान्डलहरूमा चाहिँ मजाले मान्छेले डिस्ट्रिब्युट गरे क्या रिटेलरले, यो स्याडो देखेर चाहिँ यो सप्लाई हो भन्दै मजाले डिस्ट्रिब्युट गरे, जसको चाहिँ इफेक्ट चाहिँ यहाँ हेर्नुहोस्, यो डिस्ट्रिब्युट गरे पनि सेन्टिमेन्टले उहीँ माथितिर लग्यो। सो यही टाइपको क्यान्डल नबन्ला भन्ने कन्सेप्ट चाहिँ हुँदैन, तर जे भए पनि सेन्टिमेन्ट पोजिटिभ भइसकेपछि एकचोटि मार्केटले मुभ जेनेरेट गर्न थालिसकेपछि त्यो जान चाहिँ एउटा क्याच चाहिँ गर्छ। यहाँ यस्तो ठुलो चाहिँ सेन्टिमेन्ट रिफ्लेक्ट भएर माथि गएको, पछि नेगेटिभ सेन्टिमेन्ट बनिसकेको मार्केट पनि आखिर घुमिफिरी जान त माथितिर गयो नि। सो यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ख्याल गर्नुपर्छ, यो कुरालाई इग्नोर गर्न चाहिँ मिल्दैन। यहाँ हामीले अहिले पछिल्लो लेटेस्ट टाइममा पनि यहाँनिर हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि अहिले भर्खरको समयमा पनि यही क्यान्डलमा पनि सुरुको 4 मिनटको सर्किट 4% को सर्किट हिट गर्यो, तर पछि जब खुल्यो नि 20 मिनटपछि त्यसपछि चाहिँ मार्केट माथितिर गयो, तर 5% को लिमिट नलागिकन त्यहीँबाट तल झऱ्यो। यहाँनिर छ त्यो राम्रो सायद मोनिटरी पोलिसी आएको थियो होला, के थियो होला, राम्रो न्युज आइरहेको थियो, तर पनि मार्केट चाहिँ माथि ड्राइभ चाहिँ हुन सकेन। यो चाहिँ के थियो भन्दाखेरि त्यतिखेरलाई चाहिँ भर्खर जेनजी आन्दोलन नेगेटिभ सर्किट हानेको, अनि कहाँ पोजिटिभ सर्किट तत्काल लाग्न दिन्छ त, लाग्छ त, लाग्दैन नि। सेन्टिमेन्टै गलत छ, यहाँ नेगेटिभ सर्किट लगाएर चाहिँ बजार तल खसिरहेको थियो भने चाहिँ यो त रिकभरीको लागि गएको, ओभरअलमा त डाउनकै कन्टिन्यू हुनुपर्थ्यो नि त, त्यही भएर यो माथितिर भ्यालिड हुन सकेन। सो यो कुराहरूलाई चाहिँ हामीले विश्लेषण गर्नुपर्छ, मिन्स यस्तो कुराहरूलाई पनि याद गरेर हामीलाई एनालाइसिस गर्न चाहिँ सजिलो हुन्छ भन्ने कुरो। सो मार्केट ओभरअल केही माथितिरबाट त्यही कुराहरूले अघि सरले भन्नुभयो जस्तो कुराहरूले यदि तत्त्वहरूले बजारलाई तल खसाल्न खोजे तापनि फेरि अल्टिमेटली बजार चाहिँ माथितिर पुग्न सक्ने सम्भावना चाहिँ छ। तर एउटा मात्र कन्डिसन, फ्युल भल्युम चाहिँ कतिको आउँछ भन्ने कुरालाई हामी अझै बढी प्राथमिकताका साथ हेरौँ। सरलाई मेरो जवाफ चित्त बुझ्यो कि केही थप्न पर्ने हो कि अथवा यतिले नै जस्टिफाई गर्छ?
ठिक छ, ठिक छ सर। हामी एकदम चार्टमा, हामी मेन चार्ट हो सर हाम्रो लागि होइन। एबिसिडी यिनीहरू भनेको न्युट्रल भइहाल्छ अलिक पछि यो न्युजहरू इत्यादि एभ्री चिजहरू। So all is about chart र भल्युम सरले भन्नु main volume. So all is good sir, thank you.
Okay, अरू सरहरूलाई केही कुराहरू राख्नु छ भने अझै पनि म समय प्रोभाइड गर्छु।
सर यो मार्केट यदि पोजिटिभ सर्किट लाग्यो भने त्यसमा भोल्युम आउला र कारोबारै हुँदैन भने त भोल्युम कसरी आउने सर?
भल्युम नै आउँदैन, त्यो दिनको हेर्ने होइन नि त, कमिङ डेजको त्योभन्दा पछाडिको हेर्ने हो नि त।
ए हुन्छ सर, हुन्छ। त्यही त म त 3-4 मिनट मात्र कारोबार भयो भने त्यसमा त भोल्युमै आउँदैन सोचिरहेको थिएँ।
हो, अब कसैलाई केही धारणा राख्नु छ भने अब अन्तिम मौका है त।
रमाइलो गफ गरौँ है फेरि।
हजुर हस्।
यो ग्रुपमा हजुर हाम्रो गुरु, फिजिक्सको विद्यार्थी, म चाहिँ लको स्टुडेन्ट, अहिले फिफ्थ जेनेरेसनको फाइटर उडाइरहेको छु, अब सिक्स जेनेरेसनको प्लानिङ गरिरहेको छु।
हजुर हजुर,
सही हो, सही हो सर। ल, I like it है सर।
अहिले फिफ्थ जेनेरेसनको फाइटर उडाइरहेको छु। आकाशमा अहिले मिडल इस्टमा B-2 के अरे मिडल इस्टदेखि आएको छ कि 37 घन्टा 38 घन्टादेखि फ्लाइट B-52 कहाँबाट आइरहेको छ, जम्मै हेरेर छ। म चाहिँ
हजुर हजुर
हजुर साइन्सको स्टुडेन्ट, म चाहिँ लको स्टुडेन्ट है।
हजुर हजुर हस्। ओके, अब चाहिँ कसैलाई धारणाको लागि अन्तिम फेरि मैले भन्दै थिएँ, कोही केही राख्न चाहनुहुन्छ?
सर एउटा कुरा मैले के सोध्नु थियो, जस्तो कि अब मार्केट यदि बढ्यो भने सबभन्दा बढी चान्स चाहिँ कुनमा बढ्ने सम्भावना हुन्छ, त्योमा चाहिँ फोकस गर्दा
ओके, ल ठिक छ, त्यो कुराहरू म छलफल गर्छु। अहिले चाहिँ हामी जे टार्गेट छ त्यसमा छलफल गरौँ। त्यो कुराहरू हामी भोलि अथवा कमिङ डेजमा, अब पर्सि नै कारोबार हल्ट भयो भने हामीलाई मजाले डिस्कस गर्न त्यहाँ टाइम पुगिहाल्छ, त्यतिखेर हामी डिस्कस गरौँला। अहिले चाहिँ मार्केट रिलेटेड अरू विभिन्न गतिविधिमै जाउँ, अथवा के कसैको धारणा छैन भने म प्रश्नहरूतर्फ लाग्छु। कसैलाई केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। जिज्ञासाहरू कसैको केही छ, प्रश्नहरू केही छ, केही कुराहरू सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ।
छैन सर, छैन हाम्रो चाहिँ।
ओके, त्यसो भए हुन्छ, म रेकर्डिङ चाहिँ अफ गरिदिएँ।